हाम्रो सरकार हुन्थ्यो भने गरिबको सुरक्षा गर्थ्यो, हाम्रो सरकार हुन्थ्यो भने सुकुम्बासीलाई पूर्जा दिन्थ्यो, हाम्रो सरकार हुन्थ्यो भने गरिब कोठीबास गर्दैन थियो। हाम्रो सरकार होइन, घन्टे सरकार हो यो। म फेरि पनि भन्छु, घन्टे सरकार हो।
हाम्रो देशको प्रधानमन्त्री भनेको जात पनि कालो, मान्छे पनि कालो हो कि होइन?
रासोपाबाट नेतृत्व सम्हालिरहनु भएको कोशी प्रदेशका आदरणीय नेत्री सरिन खिउवाज्यूलाई म यही मिडिया मार्फत भन्न चाहन्छु, तपाईँको सम्माननीय, तपाईँको पार्टीबाट गएको सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूले हाम्रो सोझा सिधा व्यक्तिहरूको आवाज त सुन्नुहुन्न, तर।
नेपाल बसोबासका नगर अध्यक्ष आइक लिम्बुज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। यति बेला चाहिँ हामी यो धरान 5 को देउराली भन्ने स्थानमा छौँ र यो ठाउँमा चाहिँ आज नेपाल बसोबास बस्ती संरक्षण समाज नेपालले चाहिँ विशेष गरेर सुकुम्बासी सँग सम्बन्धित रहेर जुन नेपाल सरकारले अहिले पछिल्लो समयमा विकल्पविहीन तवरले चाहिँ जुन सुकुम्बासीलाई हटाइरहेको अवस्थामा चाहिँ विरोध तथा सुकुम्बासीहरूलाई जागरण गर्ने हिसाबले चाहिँ यो यसरी कार्यक्रमहरू आयोजना गरिराख्नु भएको छ।
विशेष अतिथि आसन ग्रहण गरिदिनुको लागि संयुक्त सुकुम्बासी सङ्घर्ष समितिका वरिष्ठ उपसंयोजक श्री लक्ष्मी लिम्बुज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा अतिथिको आसन ग्रहण गरिदिनुको लागि नेपाल महिला एकता समाज जिल्ला सुनसरी अध्यक्ष मैया श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
लिम्बे ज्योति सहकारीका अध्यक्ष कल्पना लिम्बुज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष ग्रहण गरिदिनुको लागि संयुक्त सुकुम्बासी सङ्घर्ष समितिका संयोजक श्री सुरेन्द्र लिम्बुज्यूलाई म अध्यक्षता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। ताली चाहिँ नओसिएको बजेस है, घाम लागिरहेछ। यसै गरेर सुकुम्बासीको सूचना सङ्कलन गर्ने भनेर छ। नकारात्मक सूची कस्ता कस्तालाई भन्ने भन्ने कुरा सुन्नु होला। तपाईँ नकारात्मक सूचीमा पर्नुहुन्छ कि सकारात्मक म जान्दिनँ, तर चिठीमा उल्लेख भएका कुरा चाहिँ सुनेर जानुहोस्। खोलाको किनारमा बसेको नकारात्मक सूची, वन क्षेत्रमा बसेको नकारात्मक सूची, मठ मन्दिर गुठीको छेउमा बस्ने नकारात्मक सूची, स्कुलको छेउमा बस्ने नकारात्मक सूची, हेरिटेजमा परेको नकारात्मक सूची, बाटोको छेउको नकारात्मक सूची, विद्यालयको छेउको नकारात्मक सूची भने जस्तै आर्मी क्याम्प, पुलिस ब्यारेक छेउमा बसेको सुकुम्बासी नकारात्मक सूची, सरकारी कार्यालय छेउमा बसेको नकारात्मक सूची, सरकारलाई अति आवश्यक पर्ने जमिनमा बसेको नकारात्मक सूची, प्रति ओइलेनी जमिनमा बसेको नकारात्मक सूची, ओइलेनी जमिनमा बसेको नकारात्मक सूची, बसपार्क छेउमा बसेको नकारात्मक सूची। अनि हामी चाहिँ कहाँ बस्ने त? मरेको मान्छेको चियान मुनि कहाँ बस्ने? छ ठाउँ अब रह्यो, कहीँ छ? अनि हामी ढुक्का छौँ, म त नकारात्मक पर्दैन रहेछ, नकारात्मक वनकोलाई पर्दो रहेछ, बाटो छेउको रहेछ, मेरो बाटोभित्र 20 फुट माथि भित्र पो छ त भनेर हामी अर्को ढुक्का। याद गर्नु, यो सरकारको नीति भुइँचालो आउँदा सबैको घर हल्लिए जस्तै डोजर आउँदा नकारात्मक र सकारात्मक एकैचोटि। काठमाडौँमा नकारात्मक र सकारात्मक छुट्याएर सकारात्मक भएको सुकुम्बासी बचेको छ? छैन। यो भ्रमको खेती। अब अर्को सूचना, दसैँ अगाडि धनी पूर्जा दिँदैछ अरे बालेन सरकारले, वा भन्ने सुन्नुभएको छ कि छैन? छ। दसैँ अगाडि पूर्जा पाउँछु अरे भनेर सुन्नुहुने को को हुनुहुन्छ? हात उठाउनुहोस् त। 20 जनाले सुन्नुभएछ, धन्न। यो सूचना तपाईँहरूले किन सुन्नुपर्छ भने दसैँ अगाडि हामीले पूर्जा दिँदैछौँ भनेर सरकारले हामीलाई यो भन्नुको मुख्य कारण चाहिँ देशभरिका सुकुम्बासी काठमाडौँमा आन्दोलनमा ओर्लियो भने 70 लाख सुकुम्बासीले मेरो सरकार ढल्छ, अब पूर्जा दिन्छौँ भनेर वडामा चिठी पठाइसकेपछि देउरालीको सुकुम्बासी 5 कन्यामा जाम, 13 नम्बरको 13 नम्बरमा, धरानको धरानमा, दमकको दमकमा आन्दोलनमा आउँदैन। हामी त्यो चाहिँ फारम बोकेर वडा अध्यक्षलाई हजुर मेरो पहिला गरिदिनुहोस् भनेर ढोक्दा ढोक्दै डोजर आएको थाहै नपाउने गरी स्ट्राटेजी शक्ति विकेन्द्रीकरण होस् भनेर, शक्ति एक ठाउँ नहोस् भनेर यो फ्याँकेको कुरा हो। किन पूर्जा दिँदैन भने पूर्जा दिनको लागि 2021मा बनेको भूमि ऐन 2076 साल माघ 26 गते सुकुम्बासीलाई पूर्जा दिन सक्ने दुई तिहाई सरकारको पालो त्यो बेला 2076 माघ 26 गते कानुन आठौँ पटक संशोधन गरेको कानुन बालेन सरकारले अध्यादेश मार्फत खारिजी गरिसकेको छ। कानुन चाहिँ सुकुम्बासीलाई अधिकार दिने कानुन चाहिँ नबनाउने अनि धनी पूर्जा बाँड्छु भन्छ के फोटोकपी सेन्टरमा छापेर दिने हो र? पहिला त कानुन बनाउनु पर्यो होला नि त। त्यो भएर यो भ्रममा नपर्नुहोस्। हाम्रो एकता भाँड्ने षड्यन्त्र भएको हुनाले अन्तिममा धरानका सबै राजनीतिक दलहरूलाई सुनिराख्नु भएको छ, कुनै न कुनै दलमा हुनुहुन्छ। धरानका सबै राजनीतिक दललाई मेरो विनम्र अनुरोध के रहन्छ भने, धरानको 63,000 सुकुम्बासी यदि धरानमा रहेन भने, उठीबास भयो भने, 63,000 जनसङ्ख्या धरानका सुकुम्बासी रहेन भने यो उपमहानगरपालिका रहँदैन, नगरपालिका पनि रहँदैन, गाउँपालिका हुनेछ, कारण जनसङ्ख्या पुग्दैन। त्यो मानेर राजनीतिक दलहरू चनाखो रहनुहोला। धरानलाई गाउँपालिका बनाउने कि नगरपालिका बनाउने कि उपमहानगरपालिका बनाउने कि महानगरपालिका बनाउने धरानको राजनीतिक दलको हातमा पनि छ। हिजो अस्ति यही देउराली होइन 22 नम्बर वार्ड भएको, यही देउराली होइन 23 भएको, यही देउराली होइन 24 भएको, किन आज 20 नम्बर वार्ड मात्रै भयो? किन देउराली 5 नम्बर भयो? तपाईँले सोध्नुभयो राजनीतिक दललाई। उपमहानगरपालिका गठन गर्दै गर्दा सबै पुग्यो तर पपुलेसन पुगेन। जनसङ्ख्या नपुगेको कारणले गर्दा 27वटा वार्डबाट 7वटा वार्ड कटाएर 20वटा वार्ड बनाउनु परेको छ। यदि 60,000 सुकुम्बासी यहाँबाट स्किप गरिदिने हो भने गाउँपालिका रहन्छ। यो राजनीतिक दलहरूले गम्भीर तरिकाले यो अध्ययन गर्न जरुरी छ भन्दै काठमाडौँ महानगरको मेयर हुँदा बालेनले भन्यो ग्रेटर नक्सा राखेर भारतले हाम्रो सीमा मिचेको। बालेन काठमाडौँको महानगरको मेयर हुँदा भन्यो ग्रेटर नक्सा राखेर भारतले हाम्रो सीमा मिचेको। प्रधानमन्त्री भएर भन्दैछ, बल्ल मैले थाहा पाएँ भारतको सीमा त रहेछ नेपालले पो मिचेको। ए बालेन, तिमी के बोल्छौ बोल्छौ, तिम्रो होसै हुन्न, होसै हराउने गरी यस्तो तिमीले के चाहिँ घिचेको? हामी यही भन्न चाहन्छौँ बालेनलाई। खाएको मान्छेले त यस्तो बेसुरको कुरा गर्दैन, घिचेको मान्छेले मात्रै बेसुरको कुरा गर्छ। घरि इन्डियाले मिचे भन्छ, घरि नेपालले मिचे भन्छ, यथार्थ कुरा चाहिँ के हो? त्यसैले बालेनलाई हामी भन्छौँ, प्रधानमन्त्री बन्यो देशमा आगो लाएर, बालेन तिमी प्रधानमन्त्री बन्यौ देशमा आगो लाएर शक्तिशाली प्रधानमन्त्री हुँ भन्दैछौ, सुकुम्बासीमा डोजर लाएर। सुकुम्बासीमा डोजर लाउने चाहिँ शक्तिशाली हो, त्यो पनि सेना चलाएर। हिम्मत छ भने रासपाको कार्यकर्ता लिएर सुकुम्बासीमा डोजर लिएर आउन हामी च्यालेन्ज दिन्छौँ। हिम्मत छ? घन्टीका कोही साथीहरू हुनुहुन्छ भने तपाईँलाई चुनौती, तपाईँ आफ्नो पार्टी लिएर डोजर लिएर सुकुम्बासी बस्तीमा आउनु, आर्मी र पुलिस छोडेर हामी भिड्न तयार छौँ। हामी सुकुम्बासीलाई जग्गा अतिक्रमण र इलिगल भनेको छ। साँच्चै भन्यो भने रासपा सरकार इलिगल हो, देशमा आगो लगाएर आउने चाहिँ इलिगल हो, हामी लिगल हौँ। हामी यही भन्न चाहन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, घर पुग्दा डोजरले घर भत्काइसकेको रहेछ भने के गर्नुहुन्छ? पहिला पहिला मैले तपाईँलाई कुटेँ भने, तपाईँले मलाई कुट्नुभयो भने हामी कहाँ जान्थ्यौँ? पुलिसकोमा। अब पुलिसले नै कुट्नु थालेपछि कहाँ जाने? पुलिस मात्र होइन, आर्मीले कुट्दैछ हामीलाई, कहाँ जाने? सुकुम्बासीको लागि न मानव अधिकार, सुकुम्बासीको लागि न कानुन, सुकुम्बासीको लागि केही पनि छैन। यदि थिइँदो हुन्थ्यो भने ती बच्चाहरूले पढ्ने अधिकारबाट किन बालेनले वञ्चित गरायो? महिला अधिकार हुन्थ्यो भने सुत्केरी महिलाहरूलाई किन बिजोग पार्यो? अपाङ्ग र हाम्रा ज्येष्ठ नागरिकको अधिकार हुन्थ्यो भने त्यो अपाङ्ग र ज्येष्ठ नागरिकले आज सिटामलदरी खानु पाएको छैन। त्यसैले नेपालका सुकुम्बासीहरूको लागि कुनै पनि कानुन छैन। हाम्रो कानुन एउटै मात्रै हो, त्यो एकता हो। हाम्रो अहिले भर्खर हाम्रो वक्ताले भन्नुभयो एकता मात्रै हाम्रो कानुन हो, एकता भयो भने कसैले फुटाउन सक्दैन। अनि भर्खर तपाईँहरूले सुन्नुभएको होला, विरोध पनि गर्नुभएको होला, नेपालले भारतको सिमाना मिच्यो अरे नि, कसले भनेको? बालेनले। बालेनको सरकार। के को सरकार? रासपाको मात्रै सरकार हो, हाम्रो होइन। हाम्रो सरकार हुन्थ्यो भने गरिबको सुरक्षा गर्थ्यो, हाम्रो सरकार हुन्थ्यो भने सुकुम्बासीलाई पूर्जा दिन्थ्यो, हाम्रो सरकार हुन्थ्यो भने गरिबको उठीबास गर्दैन थियो। हाम्रो सरकार होइन, घन्टे सरकार हो यो। म फेरि पनि भन्छु, घन्टे सरकार हो। गरिब, मजदुर, किसान, विद्यार्थीको सरकार होइन यो, घन्टे सरकार हो। घन्टा बजाएर आयो, घन्टा बजाउँदैछ। त्यसैले अन्य अर्थ कसैले पनि नलाइदिनु म अनुरोध गर्दछु। भर्खरै हाम्रो वरिष्ठ संयोजकज्यूले भन्नुभयो एकताको लागि बालेन सरकारलाई अनुरोध गर्नुभयो, यसैमा हामीले थप्नुपर्छ। एउटा कविता भन्न मन लाग्यो। योजनाका योजना त ककटेल पार्टी तातिन्जेल हाम्रो देश धनी बनिरहेको छ, बालेन सरकार मातिन्जेल।
यो देशको भविष्य नै वर्तमानमा रित्तिसकेको छ। 40 वर्ष योजना पनि गाँजाको सर्कोमा सिद्धिसकेको छ, हो कि होइन? आदरणीय जनसमुदायहरू, कार्यक्रमलाई अगाडि बढाउने क्रममा छु। म मन्तव्यलाई अगाडि जोड्न गइरहेको छु।
हाम्रो एकता हुनुपर्छ। एउटा बस्तीमा एउटा वडामा डोजर लाग्न आँट्यो भनेर सूचना सुनेपछि हामी सबै एकता हुनुपर्छ भनेर भन्ने नै योजना बोकेर हामी अहिले हजुरहरूको बस्ती बस्तीमा हामी हिँडिरहेछौँ र हाम्रो नारा नै काफी छ, हाम्रो नारा नै बोल्छ, मरे च्यान बाँचे घर, एकता नै हाम्रो घर भन्ने। र अहिले हाम्रो घर बचाउनुको लागि, हाम्रो बास बचाउनुको लागि हाम्रो एकता भएन भने हाम्रो पनि अहिले भइरहेको कथा हुँदैन भन्न हामी सकिँदैन। तर हाम्रो शक्ति नै एउटा हाम्रो आशा छ हाम्रो घर बचाउनुको लागि र बास बचाउनुको लागि। र हाम्रो यो जति पनि अहिले यहाँ देख्नुभयो नि, यो पर्दामा देख्नुभयो, यो कुनै एका देशको कथा होइन है, यो हाम्रै देशको कथा हो। हाम्रै वर्ग, हाम्रै साथीहरूले भोगिराखेको पीडाको कथा हो यो।
आज यस हाम्रो धरान 5 देउरालीको प्राङ्गणमा एउटा चाहिँ बृहत् कार्यक्रम गर्दैछौँ र बृहत् कार्यक्रम हुँदै गर्दाखेरि बृहत् कार्यक्रम गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो यो धरान 5को जति पनि हामी आम सुकुम्बासीहरू यति मात्र हो जस्तो लाग्दैन, अझै पनि हाम्रो कहीँ कतै कमी कमजोरी भयो अथवा उहाँहरूको उपस्थिति कमी कमजोरी भयो, एकदम उपस्थिति हुनु जरुरी ठान्दछु। किनभने यो आज हाम्रो धरान 5मा चाहिँ यो खालको कार्यक्रम आयोजना हुँदै गर्दा र रहँदै गर्दाखेरि हाम्रो घरको अथवा हामी हाम्रो धरान 5मा 47 चाहिँ लगभग धुरी घर सुकुम्बासी हुँदै गर्दाखेरि त्यो घरको गार्जेन हामी स्वयं नभएर तपाईँहरू आफै पनि हुनुहुन्छ। प्रत्येक घरको तपाईँ आफै गार्जेन पनि हुन सक्नुहुन्छ। किनभने हामी त एउटा चाहिँ बाटो देखाउने अथवा यो खालको चाहिँ गर्नुपर्छ भन्ने उद्देश्यले हामी यो सङ्घर्ष समितिले कार्यक्रम गर्दै गर्दाखेरि नेपाल बसोबास सङ्घले चाहिँ आज साथ सहयोग गरेर यो ठाउँमा हामी कार्यक्रम गर्दै गर्दाखेरि तपाईँहरू नाच्दिनुहोस्, तपाईँहरू नझुक्नुहोस् र नडराउनुहोस् भन्न चाहन्छु। किनभने तपाईँहरू घरको गार्जेन हुनुहुन्छ र तपाईँहरू सबै घरको गार्जेन हुँदै गर्दाखेरि आफ्नो घरको भूमिका आफै पनि निर्वाह गर्नु सक्नुहुन्छ। त्यही भएको कारणले गर्दा त्यसमा साथ सहयोग भनेको हाम्रो सबैको हुनेछ। यति भन्न पनि चाहन्छु। सुन्दै हुनुहुन्छ नि तपाईँहरूले? र त्यही भएको कारणले गर्दाखेरि भोलि तपाईँहरूलाई अप्ठ्यारो साह्रो गरेर पर्दै गर्दा तपाईँहरू मात्रै हुनुहुन्न, हामी सबै छौँ र हामी सबै एक ढिका भएर लड्नेछौँ। तपाईँहरूलाई चाहिँ म आवाज पनि गर्न चाहन्छु, हिजो काठमाडौँमा कम्तीमा पनि 40-50 लाख सुकुम्बासी हुँदै गर्दाखेरि उहाँहरूको चाहिँ कसरी घर भत्क्यो भनेर भन्नुहुन्छ भने, जस्तै अहिले धरानमा पनि हामी धरान 5मा छौँ, धरानभरि कतिवटा सुकुम्बासी छ होइन? जस्तै 20मा पनि छ, 11मा पनि छ, 13मा पनि छ, 6मा पनि छ होइन? त्यही भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ कुनै प्रशासनले तपाईँहरूको बस्ती उठ्दैन, यो धरान 11को मात्रै उठ्छ, तपाईँहरू ढुक्क हुनुहोस्, धरान 5को उठ्दैन भनेर भन्दै गर्दाखेरि हामी ढुक्क बसिराख्ने हामीलाई सुरक्षित छैन। किनभने उहाँहरूको आज भत्किँदैछ भने भोलि हाम्रो पनि भत्किन्छ। त्यही भएको कारणले गर्दा धरान 11मा भत्किँदै गर्दा हामी जाने कि नजाने? त्यही भएर हामी धरानमा एक ढिका हुने कि नहुने? त्यही भएको कारणले धरान 11मा भत्किँदैछ भने हामी चुप लागेर, हामी हात बाँधेर हामी घरमा नबस्ने, लुकेर नबस्ने। किनभने धरान 11मा भोलि भत्किँदैछ भने पर्सि हाम्रो पनि भत्किन्छ। त्यही भएको कारणले गर्दा काठमाडौँमा पनि कुनै एक ठाउँमा अथवा कुनै क्षेत्रमा यो ठाउँमा भत्किँदै गर्दाखेरि तपाईँहरूको उठवास हुँदैन, तपाईँहरूको सुनिश्चित हुन्छ भनेर जुन खालको चाहिँ एउटाको बस्ती भत्किँदै गर्दाखेरि अर्कोले नआइरहेको अवस्थामा र भोलि त्यही भत्किसकेपछि अर्कोमा भत्किराख्दाखेरि त्यो भत्किरहेको जो व्यक्ति जो सुकुम्बासी हुनुहुन्छ उहाँहरूले चाहिँ कम्तीमा पनि उहाँसँग चाहिँ समन्वय नगरेको कारणले गर्दा आज काठमाडौँमा यत्रो धेरै 40-50 लाखको सुकुम्बासी तहस नहस भएको अवस्था छ र त्यस्तो कन्डिसन हाम्रो धरानमा आउनु भएन। र अबको आउँदो समय र अबको आउने परिस्थितिमा हामीले धरानमा मात्रै नभएर हाम्रो क्षेत्र नम्बर 1 भरि पनि हामी एक ढिका हुन जरुरी छ, छ कि छैन? हामीले यहीँ जन्म्यौँ, हामीले यहीँ हुर्क्यौँ र हामी यहीँनिर जिन्दगी सक्यौँ भने त्यो 2-4 दिन आएको सरकारले यस्तो खालको गतिविधि गर्दाखेरि हामीलाई सहिले पनि हुँदैन र पछि पनि हुँदैन। किनभने हाम्रो बुवा आमा यहीँ चाहिँ आएर बस्नुभयो र हामीभन्दा अग्रजहरूले यहीँ चाहिँ दुःख गरेर सङ्घर्ष गरेर हामी कमाइ दमाई गरेर सबै जे गरेर पनि हामी यहाँ एकदम सकिसकेको अवस्था र अहिले हामीलाई यहाँदेखि उठाउँदै गर्दाखेरि हामी जाने कहाँ त होइन र? त्यही भएको कारणले गर्दाखेरि हामी जे भए पनि जसो भए पनि कसैको घरमा अथवा कसैको खोला छेउमा कसैको जङ्गलको छेउमा भनेर त्यसो गर्दै गर्दाखेरि हामी एक ढिका उत्रिनुपर्छ, हो कि होइन? आफ्नो हातमा जे हुन्छ, मैले अस्ति पनि भनेको छु, हाम्रो हातमा कुनै हातमा चाहिँ कुनै खुकुरी हुन्छ कि बन्जरो हुन्छ कि मुङ्ग्रो हुन्छ कि ढुङ्गा हुन्छ कि मुढा हुन्छ कि सबै लिएर हामी निक्लिनु पर्ने हुन्छ, हो कि होइन? त्यही भएको कारणले गर्दाखेरि हामी सङ्घर्ष समितिले धरान पासमा कम्तीमा पनि पटक पटक गरेर चाहिँ हामीले यहाँ पनि कार्यक्रम राख्यौँ, तल्लोतिर पनि राख्यौँ, देवी गाउँमा पनि राख्यौँ। यही राख्ने क्रममा हामी फेरि पनि अन्य ठाउँतिर पनि राख्दैछौँ र त्यतिखेर पनि तपाईँहरूको साथ सहयोग हुनु जरुरी छ, हो कि होइन? र यही पनि भन्न चाहन्छु र यो घन्टे सरकारले चाहिँ उहाँहरूले चाहिँ कम्तीमा पनि जन्मजातमै उहाँहरूले चाहिँ धनी पूर्जा बोकेर आएको पार्टी जस्तो कुरा गर्नुहुन्छ क्या। त्यही भएको कारणले गर्दाखेरि यस्तो घन्टे सरकारले भोलिको दिनमा हाम्रो यस क्षेत्रमा हाम्रो धरानमा चाहिँ हाम्रो सुकुम्बासीको घर भत्किने गर्दा उहाँहरू चाहिँ सुरक्षित बस्नु सक्नुहुन्छ? सक्नुहुन्छ? हाम्रो तोडफोड गर्दा हाम्रो तोडफोड हुँदाखेरि उहाँहरू चाहिँ सुरक्षित भएर बस्नु सक्नुहुन्छ? र त्यही भएको कारणले गर्दाखेरि हामी सबै एक ढिका भएर आवाज उठाउनु जरुरी छ, छ कि छैन? देशव्यापी रूपमा चाहिँ तपाईँहरूले देखिराख्नुभएको छ, हामीले पकाउने भात ग्यास कम्तीमै आधी मात्रै आएको छ, छ कि छैन? पेट्रोलमा 100 रुपियाँ वृद्धि गरेछ, छ कि छैन? डिजलमा पनि त्यही छ, होइन? मोटरतेलमा पनि त्यही छ। त्यही भएको कारणले गर्दा यो सरकारलाई खबरदारी अब हामीले यहाँ मात्रै भएन भने हामी केन्द्रीय स्तरमा गएर पनि यसलाई घुँडा टेकाएर हामी सुरक्षित हुनुपर्ने हाम्रो माग पनि राख्न चाहन्छु, हो कि होइन? र म अन्तमा के पनि भन्न चाहन्छु भने यहाँ तपाईँहरू अन्यथा नलिनु होला, नरिसाउनु होला। यो अहिलेको हाम्रो देशको प्रधानमन्त्री भनेको जात पनि कालो, मान्छे पनि कालो, हो कि होइन? जात पनि कालो, मान्छे पनि कालो, रङ रूप पनि सबै कालो। र यस्तो कालो करतुत पनि हामीले सबै थाहा पाइसक्यौँ, थाहा पायो कि थाहा पाएनौ? होइन? त्यही भएको कारणले गर्दाखेरि यस्तो कालो करतुत बोकेको मान्छेलाई हामीले लखेट्ने कि नखलक्ने? त्यही भएको कारणले गर्दाखेरि हामी हाम्रो ठाउँ हाम्रो गाउँमा एक ढिका हुनु छ। भोलिको दिनमा हाम्रो ठाउँमा पनि यस्तो भयो भने हामी समग्रमा एक ढिका हुने कि नहुने? जे छ जस्तो छ जसरी हुन्छ हामी होइन, जेसिबी चलेछ, स्काभेटर चलेछ भने हामी अगाडि उभिने कि नउभिने? हाम्रो घर हाम्रो गाउँ सुरक्षित गर्ने कि नगर्ने? र यति भन्दै मैले बोलेको कुराहरूमा तपाईँहरूले सबैले प्रतिबद्धता जनाउनु भएको छ र जनाउनु पनि पर्छ। र म फेरि पनि के भन्न चाहन्छु भने जन्मजातै कालो, मान्छे पनि कालो, कपडा पनि कालो, आनी बानी पनि कालो। त्यही भएको कारणले गर्दा यो कालोलाई, यो कालो करतुत हामीले सफा गर्ने कि नगर्ने? र यति भन्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
हामी भन्दैछौँ वडा नम्बर 5 मा लगभग हामी 5000 को हाराहारीमा सुकुम्बासी अव्यवस्थित बसोबास रहेका छौँ। यो समाज हामी मिलेर बसेको समाज छ। पार्टी जाति भाषा धर्मभन्दा माथि रहेर बसेको समाजमा आजको यो बालेन सरकारले गरेको हामी अत्याचार विरुद्ध आज हामी फेरि पनि एकजुट झुरमुराउनु पर्ने बाध्यता आएको छ। त्यसैले नै गर्दाखेरि हामी पार्टी जाति भाषा धर्मभन्दा माथि रहेर धरानको सबैभन्दा बढी जनघनत्व अव्यवस्थित सुकुम्बासी दलित वर्ग रहेको यो वडा नम्बर 5 मा अब हामी एकजुट हुनुपर्छ भनेर संयुक्त सङ्घर्ष समिति धरान 5 भनेर हामीले गठन गरेका छौँ। जहाँ पार्टी भाषा धर्मभन्दा माथि रहेका छौँ। उहाँ यसको संयोजक हुनुहुन्छ आदरणीय दाइ सुरेन र उहाँको नेतृत्व टिममा हामी पनि, म पनि संयोजक, त्यसै गरेर विभिन्न तह र तत्त्वमा रहेर हामी कार्य अगाडि बढिरहेका छौँ। र हामी भन्दैछौँ आदरणीय अहिलेका माननीय सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले कान खोलेर सुन्नुहोस्। हाम्रो नियत त हामी सोझा सिधा जनतामाथिको भावनामा नखेल्नुहोस्। हामी आज अझैसम्म शान्तिपूर्वक तरिकाले जागरण सभा मात्रै गर्दछौँ। योभन्दा अगाडि कदम चाल्नुभन्दा अगाडि तपाईँले गरेको त्यो कदमलाई पुनर्विचार गरेर हामी देशभरका लाखौँ सम्भवतः लाग्छ एभरेजमा 70 देखि 80 लाख नेपालको अव्यवस्थित भूमि सुकुम्बासी माथिको तपाईँको अत्याचार किसिमको यो निर्णयहरूले पछि हट्नु हुन म हार्दिक अनुरोध गर्दछु। हामी अहिले यो सडकमा शान्तिपूर्ण जागरण मात्रै अभियान चलाउँदैछौँ। धरानमा मात्रै 14,000 क्रसभन्दा हामी अव्यवस्थित भूमि बसोबास बस्ती रहेका छौँ। र म भन्दै गर्छु, मैले आदरणीय यहाँ के अरे रासपाबाट नेतृत्व सम्हालिरहनु भएको कोशी प्रदेशका आदरणीय नेत्री सरिन खिउबाज्यूलाई म यही मिडिया मार्फत भन्न चाहन्छु, तपाईँको सम्मान्य, तपाईँको पार्टीबाट गएको सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूले हाम्रो सोझा सिधा व्यक्तिहरूको आवाज त सुन्नुहुन्न, तर तपाईँ पुलको माध्यम बनेर तपाईँको सरकारलाई, तपाईँको पार्टीबाट नेतृत्व गरिरहेको सरकारलाई भनिदिनुहोस्। तपाईँलाई थाहा छ, तपाईँले यो संसदीय व्यवस्थामा चुनाव हारजित हुन्छ, तपाईँ उपविजेता बन्नुभयो, स्वीकार्नुपर्छ। तर यो स्वीकार्दै गर्दाखेरि तपाईँले 27,000 भन्दा बढी मत धरान क्षेत्र नम्बर 1बाट लाँदै गर्दाखेरि त्यो सुकुम्बासी अव्यवस्थित बसोबास व्यक्ति र यहाँको उहाँको तपाईँले लगभग 5 देखि 7 हजार मत दिएको छ। त्यो मतलाई कदर गर्नुहोस्, यो भन्न चाहन्छु। यदि तपाईँले मलाई म देखिरहेको छु, तपाईँले फेसबुक स्ट्याटसमा मात्रै हाम्रो यो सुकुम्बासी अव्यवस्थित बसोबास व्यक्तिमाथिको भावना तपाईँले फेसबुक स्ट्याटसमा होइन, प्रत्येक गाउँ गाउँमा आएर वास्तविक के तपाईँहरूको सरकारले गरेको रणनीति के हो, हामीलाई चोक चोकमा चाहिन्छ, चाहिन्छ कि चाहिँदैन? आदरणीय सरिन खिउबा तामाङज्यू, रासपा राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय नेत्री, तपाईँ वडा नम्बर 5 मा आएर प्रत्येक चोक चोकको यहाँ हामी त्रसित जनताहरूलाई तपाईँले गरेको, तपाईँको पार्टीले गरेको, तपाईँको पार्टीबाट बनेको प्रधानमन्त्रीले गर्न खोजेको के हो, यो हामीलाई प्रत्येक प्रश्न चाहिन्छ। यदि होइन भने तपाईँले फेसबुकमा मात्रै लेखेर हुँदैन। म यो चुनौती दिन चाहन्छु, तपाईँले फेसबुकमा होइन, तपाईँले हाम्रो प्रत्येक घर घरमा आएर तपाईँले हाम्रो जुन हामीलाई गरेको अत्याचारमाथिको भावना, तपाईँले सरकारले गरेको अत्याचारमाथिको भावना, यो कुरा तपाईँले जिम्मा लिनुहुन्छ, किनभने तपाईँ त्यो पार्टीबाट बिलङ्स गर्नुहुन्छ भन्न चाहन्छु। र अर्को कुरो, अब हामी तपाईँहरूले अहिलेको सरकारले यो हाम्रो यो नियत हाम्रो सोझा सिधा जनतामाथिको आतङ्कित गर्ने व्यवहार अझै पनि रोकिएन भने अब हामी दोस्रो कदम चाल्न तयार छौँ। यो दोस्रो कदम चाल्दाखेरि आँधी र बेरी सिर्जना हुनुभन्दा अगाडि तपाईँले पुनर्विचार गर्नुहोस्। तपाईँले भदौ 23 र 24 को आन्दोलनमा कति 1 लाख मात्रै होला, तर हामी आज हामी नेपालको 70 देखि 80 हजार सुकुम्बासी के राजधानी केन्द्रित भयो भने हालत के होला, यो बारेमा प्रश्न हुन पनि म आदरणीय प्रधानमन्त्री बालेन शाहजीलाई म अनुरोध गर्न चाहन्छु। र अर्को कुरो, वडा नम्बरको 5 को सवालमा हामीले बस्ती त बचाउनु पर्छ, हामीले हाम्रो घर बचाउनु पर्छ, तर यति भन्दै गर्दाखेरि विभिन्न किसिमका आफ्नो जातीय होइन, हाम्रो जातीय आस्थामाथि राखेका विभिन्न मठ मन्दिरहरू छन्। सबैभन्दा बढी वडा नम्बर 5 मा चर्चहरू छन्, गुम्बाहरू छन्। यी व्यक्तिहरू हाम्रो आफ्नो आस्थाको धरोहरमाथि पनि यो बालेन सरकारले उसले मानवीय संवेदना छैन भन्ने कुरा त हामीले काठमाडौँमा देखेका छौँ। यस विषयमा आदरणीय क्रिस्चियन सोसाइटीका आदरणीय सम्पूर्ण महानुभावजीहरू, धरान के अरे देउरालीको सबैभन्दा बढी चर्चहरू यहाँ देउरालीमा छ, यसको लागि पनि हामीले बचाउनु छ। तपाईँहरू एकजुट हुन, गुम्बामा आदरणीय बौद्ध धर्मावलम्बीहरू गुम्बामा जति पनि विश्वास गर्नुहुन्छ तपाईँहरू पनि एकजुट हुनुहोला र विभिन्न मठ मन्दिरका जुन हामी पुज्छौँ उहाँहरूलाई पनि हामी एकजुट भएर अब वडा नम्बर 5 हामी यो भनेको खबरदारी र बस्ती जागरण कार्यक्रम मात्रै हो। हामी एकमा एक गरेर जस्तै अब अहिले सुन्दैछौँ, अहिले धरानमा कति 1 नम्बर वार्ड, कति 11 नम्बर वार्डमा डोजर चल्ने भन्दैछन्। यदि चलेको खण्डमा हामी वडा नम्बर 5 मा प्रत्येक घरबाट हामी तयार छौँ। धरानमा कुनै पनि व्यक्तिको घर, चाहे त्यो खोलाको डिलमा होस्, चाहे उता बजारको खोलाको किनारमा, हामी जहाँ चल्छ हामी हजारौँ जनता यहाँको वडा नम्बर 5 को जान तयार छ। जाने हो कि होइन? जानै पर्छ। हामी जाने, कसैको घरबार बिन हुनु हुँदैन। त्यो जस्तै धरान 1मा डोजर चल्दै गर्दा धरान 5मा डोजर चल्न सक्छ। त्यो किसिमले गर्दाखेरि हामी एक भएर विशेष गरी धरानको सवालमा 20 वडा वडाका भूमिहीन दलित अव्यवस्थित बसोबास बस्ती रहेका सम्पूर्ण जहाँ जे हुन्छ हामी तयार हुनुपर्छ भन्ने विश्वास गर्दै आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावजीहरूलाई यहाँ यस्तो तातो घाममा पनि आजको यस कार्यक्रममा आइदिनु भयो, यसको लागि यहाँ धेरै।